यो लिङ्गे जाने बाटो हो। सोफाका युनिटमा पर्ने एउटा अन्तिम गाउँ छ लिङ्गे गाउँ। यो भर्खरै खनिएको बाटो। यहाँ चाहिँ हामी दुई टर्निङ जस्तो आएपछि चाहिँ यहाँ चाहिँ बाटो खराब रहेछ।
अलि उँधो बसे गाडी।
तपाईँहरू आउनुभयो भने स्टार्टिङमा अलिकति अप्ठ्यारो, अनि यहाँ चाहिँ चढ्नु मानेन र चाहिँ हामी निस्किरहेको छौँ। ल है ल है ल है ल है ल है, गयो हो। वृक्षारोपणको लागि हामी हिँडेको हो लिङ्गेको सिरानमा। त्यो पहिलाकै ठाउँमा हो।
साथीहरू गइसक्यो होला हौ, छिटो आइदिनुहोस् है भन्दै।
आज हामी मैनबास फल्स
आज
कहाँ कहाँ गइन्छ तपाईँको प्लान बताउनुहोस्।
हामी चिवा भन्ज्याङ जाने बाटोपट्टि पैदल यात्रा गरेर जहाँ गइन्छ लिङ्गे भन्ने गाउँ छ। लिङ्गे भन्ने गाउँको वरिपरि त्यहाँबाट धेरै साथीहरूले पर्खिरहनु भएको छ। त्यतापट्टि जान्छौँ। अनि आज हामी मैनबास वाटरफल्स जहाँ छ त्यहाँ जाने प्रयास गर्दछौँ। धेरै सुन्दर एउटा झरना छ। हामी त्यहाँ पुग्यो भने तपाईँहरूलाई पक्का पनि दर्शन गराउनेछौँ।
अवश्य तपाईँहरूले सुनिहाल्नुभयो आजको हाम्रो सेड्युल यस प्रकार छ। भिडियो हेर्दै गर्नुहोला, राम्रो राम्रो भिडियोहरू आउँछ हाम्रो आजको, नछुट्टै हेर्नुहोला भिडियो। तपाईँहरूलाई स्वयं पुगेको जस्तो बनाउँछौँ हामी भिडियो। तपाईँहरूले हेर्नुभयो भने हाम्रो भिडियो। हाम्रो गुरुजी यता एङ्ग्लो जस्तो देखिने गुरुजी छ हाम्रो। बाटो हिँडेको थिएन होला गुरुजी
म थुप्रोचोटि आएको, 3 साल 4 साल जस्तो।
यो बाटो? होइन, अहिले भर्खर।
यो महिना चाहिँ आएको छैन, अस्ति पालि चाहिँ आएको।
अलिक त्यहाँ तल एक ठाउँ चाहिँ है, एक ठाउँ चाहिँ अलिक खराब रहेछ
त्यो जग्गामा साह्रो भयो। अब ऊ माथि आरडी बुबुको छेउमा अलिक साह्रो पर्छ, त्यहाँदेखि माथिल्लो टर्निङ त्यहाँदेखि जान्छ, त्यहाँदेखि जान्छ त्यो बुरबुरे उयो निस्केर अनि साह्रो परिजान्छ।
टर्निङतिर, त्यो माथिल्लो टर्निङ।
काम गर्नु कति
लिङ्गेको बाटोबाट देखिने पारिपट्टिको यो घनघोर जङ्गल, हरियो हरियाली जङ्गल, छ्याप्पै नै छ नि त जङ्गल त। यहाँ एक ठाउँ तान्दैन रहेछ साथीहरू, दुई ठाउँ चाहिँ भइसक्यो अहिलेसम्म हामी निस्केको। मौसम एकदमै राम्रो छ आज। यहाँदेखि देखिँदै गरेको यो पर उत्तरे बजार, त्यहाँदेखि माथि देखिने गुम्पा, अनि यो देखिने नयाँ बस्ती सिम्फोक। बादल हेर्नुहोस्, यति स्वच्छ छ आकाश आज। साथीहरू, हामी लिङ्गे गाउँतिर प्रवेश गरिसकेका छौँ। यो सुन्दर एउटा लिङ्गे गाउँ, सुन्दर गाउँ छ। यो नेपाल भारतको सिमानामा पर्ने एउटा अन्तिम अनि सुन्दर गाउँ लिङ्गे गाउँ हो। लिङ्गे, अब लिङ्गेको बादमा हामी लिङ्गे गाउँ लिङ्गे आइपुगिसकेको छौँ हामी। यहाँदेखि माथि देखिँदै गरेको यो धान पालेको ट्राउट फार्म हो। यहाँ ट्राउट फार्म छ। यहाँ हामी जेबी, हाङमान,
यहाँ
यहाँ खिचिनु निकाल।
जिकेबो हामी छौँ।
यो कुङबारको घर पनि
यी आज हामी यहाँदेखि चारजना छौँ भने माथि पनि थपिन्छौँ होला। यहाँ फोटो खिच्ने कार्यक्रम रहेको छ।
हामीले कस्तो निस्किन्छ?
ऊ माथि भेडा लाँदै रहेछ नि हौ, ऊ माथि भेडा
यो कुङबारको गाउँ
म त जिन्दगी फोटो खिचेर बिताएको मान्छे।
भेडा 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 भेडा, ऊ हेर्नुहोस् त।
होइन, यता निकालिदिनुहोस्।
यहाँ पनि ठेल्नुपर्ने स्थिति आयो यहाँनिर। अब यहाँ माथिको एउटा टर्निङ छ, त्यहाँ चाहिँ सायद छिर्दैन होला। यो भर्खरै मात्रै यो फरेस्ट डिपार्टमेन्टले बाँडेको बिरुवा चाहिँ यहाँ लगाउनु भएको रहेछ।
यहाँ लगाउनु भएको रहेछ। यो हो लिङ्गेको तामाङसे गाउँ। हेर्नुहोस्, तामाङसे गाउँ। मकै भर्खर रहेछ, भर्खर भर्खर जुङ्गा मात्रै आउँदै रहेछ मकैको। यहाँ ग्रिन हाउस रहेछ। मकै त भर्खर छ नि है।
यो मजाले फल्छ यो फल्छ कि यो दसैँ दिवालीमा पाएकै रहेछ कुङ्बा।
भेडा पालन यहाँ चाहिँ विशेष गरेर चाहिँ भेडा पालन गरिन्छ।
भेडा
यहाँनिर धेरै छ भेडा। यहाँनिर निकै पुरानो मोडलको घर छ यहाँनिर। यो त मूल घर होइन, हाम्रो आरडी कुङ्बाहरूको मूल घर।
मुन्गा एकछिन हो लेख्छ होइन त्यसो।
तामाङसेको उकालो बाटोमा छौँ हामी।
तामाङसेको उकालो बाटोमा
अन्तिम गाउँ मात्रै नभएर अन्तिम घरमा हामी जाँदैछौँ लिङ्गेको। अनि त्यस पश्चात चाहिँ हामी जङ्गलतिर पसिन्छ।
दामी बनाएको रहेछ।
अच्छा, हामी फाइनल्ली हाम्रो अति नै
आपा भिडियो हुँदैछ, बोल्नु नि के।
यो भिडियो
ल सबैजनाले सेवारो नमस्कार।
हामी फुलको गार्डनमा आइपुगेको छौँ, नर्सरीमा आइपुगेको छौँ।
आज चाहिँ हामी अचानक लिङ्गे कुनामा यो फक्टातिर तमाङसेतिर हाम्रो कुङ्बा
लिङ्गे कुनाबार तामाङसेमा छौँ है हामी। हेर्नुहोस्,
गार्डनहरू धेरै लगाउन पाएँ।
फुल यति मजाले यहाँनिर रोप्नु भएको रहेछ।
यता आउनु त
सेटहरू कतिवटा, तिनवटा रहेछ यहाँ माथि।
अलिक पछि जानु।
यता
कुङ्बालाई अनुमति पनि नमागी उहाँको हामीले नर्सरी अथवा गार्डनहरू हेर्दैछौँ।
कुङ्बा कहाँ हुनुहुन्छ कुन, देवकुमार राईज्यूको नर्सरी।
कस्तो राम्रो बनाएको रहेछ कुङ्बा यहाँनिर।
उहाँ चाहिँ पुष्प खेती गर्नुहुन्छ। उहाँ जति पनि खाली जग्गाहरूमा सबै फुल नै फुल, अङ्गानतिर फुल, कल्लातिर फुल, बाटोतिर पनि फुलै फुल छ। यसरी हेर्नुहोस्, यहाँ विभिन्न किसिमको फुलहरू छ। यहाँनिर चाहिँ यो के हो, गोदावरी भन्छ होइन, यो त गोदावरी फुल। यहाँनिर खलखले फुलै फुल। यहाँ यतापट्टि चाहिँ उहाँले मलहरू राख्नु भएको रहेछ, यहीँबाट पटिङहरू गर्नुहुन्छ।
हो त
यहाँ पनि भेडा पालन, इस्कुस भर्खरै कली मतलब मुना मात्रै पलाउँदैछ यहाँ उँधो।